सन् 1970 को दशकमा नेपाल धान चामल निर्यात गर्नेमा विश्वको चौथो ठूलो मुलुकको सूचीमा थियो। तर त्यसको करिब 50 वर्षको अवधिमा नेपालको आधा जनसङ्ख्या पुरै परनिर्भर खाद्यान्नको भरमा बाँच्नुपर्ने अवस्था सृजना भएको छ। भन्सार विभागका अनुसार चालु वर्षको पुस महिनासम्म 13,119.58 मेट्रिक टन आलु तथा प्याज आयात भएको छ, जसका लागि नेपालबाट करिब 3 अर्ब 65 करोड 45 लाख 57 हजार रुपैयाँ बाहिरिएको छ।
इन्डियामा जति उत्पादन बढी भयो र उनीहरूलाई माल बढी भयो भने हामीलाई आयात गर्ने हो, पठाउँछ, माल सस्तो हुन्छ। नेपालको लसुनले 2% पनि भ्याउँदैन, 180 तिर खान बाध्य छन्। अब नेपालमा रोजगारी छैन, केटाहरू सबै विदेश प्लान, बुढाबुढीले सक्दैनन्, भएका जग्गा प्लटिङ, उत्पादन नभएपछि अब इन्डियाको बाध्यता जति भाउ लगाए पनि खानुपर्ने बाध्यता नेपालीको त्यही छ।
नेपाल कृषि प्रधान मुलुक भनिए पनि अहिले चामल, दाल, कोदो, फाफर, मकै, भटमास तथा कागती र गोलभेडामा समेत विदेशबाट ल्याएर माग धान्नुपर्ने अवस्था छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2074-75 मा नेपालमा 4 अर्ब 28 करोडको धान र करिब 20 अर्ब बराबरको चामल आयात भएको छ। चालु वर्षको समीक्षा अवधिमा यो आँकडा झनै उकालो लागेको हो। यता सरकार भने मुलुक कृषि उत्पादनका क्षेत्रमा आत्मनिर्भर बन्ने दिशामा उन्मुख रहेको दावी गर्छ।
जहाँसम्म आयातको कुरा गर्नुहुन्छ भनेदेखि खास गरी सहरी क्षेत्रहरूमा जहाँ उत्पादन क्षेत्रफल कम छ र उपभोग गर्ने मान्छेहरू बढी छन्, त्यो क्षेत्रको कुरा गर्ने हो भनेदेखि बजारमा चाहिँ त्यसरी हेर्दाखेरि चाहिँ आयात भएको केही बढी हो। र प्याजको हामीले कुरा गऱ्यौँ भनेदेखि अलिकति यो भण्डारणमा अलिकति समस्या छ यसको। खास गरी किसानहरूले प्याज उत्पादन गरिसकेपछि लामो समयसम्म भण्डार गर्ने सुविधा चाहिँ गाउँघरमा छैन।
तथ्याङ्क अनुसार चालु वर्षको समीक्षा अवधिमा 1 करोड 53 लाख बराबरको मिनरल वाटर अर्थात् पिउने पानी नेपाल भित्रिएको छ। सानो लगानीमा स्वदेशमै उत्पादन गर्न सकिने र स्थानीय बजारको माग थेक्न सकिने धूप, मैनबत्ती, दाँत कोट्याउने सिन्कोदेखि कागजका पंखा आयातमा समेत मुलुकबाट करोडौं बाहिरिएको छ। एक वर्षको अवधिमा नेपालले 45 अर्बभन्दा बढीको दाल गेडागुडी, 29 अर्बको चामल, 12 अर्ब 54 करोडको मकै, 12 अर्ब 30 करोड बराबरको तरकारी, करिब 1 अर्बको तोरी र 27 अर्ब बराबरको खाने तेल आयात गरेको तथ्याङ्क छ।
अब हाम्रो उत्पादन पर्याप्त भएको भए बाहिरबाट इम्पोर्ट गर्नु पर्थेन। जस्तै नेपालको माग अनुसार अब ग्रामीण क्षेत्रमा त्यहाँको उत्पादनले पुगे पनि सहर जुन हाम्रो सहर बजारहरू छ त्यहाँको आवश्यकतालाई पुरा गर्ने गरी हाम्रो ग्रामीण क्षेत्रबाट अथवा उत्पादन हुने स्थलबाट उत्पादन भएर हामीले आफै सप्लाई गर्न सक्दाखेरि हाम्रो उत्पादनले भ्याउँदाखेरि त इम्पोर्ट गर्नु पर्थेन। अब यहाँको माग हुने र हाम्रो स्थानीय उत्पादनले नभएको अवस्थामा स्थानीय आवश्यकता र डिमान्डलाई पुरा गर्ने पनि वस्तुहरू इम्पोर्ट हुने र त्यही अनुसार सप्लाई हुने हुन्छ।
भन्सार तथ्याङ्क अनुसार नेपालभित्रै सम्भावना रहेका चकलेट, बिस्कुट, साबुन, रबरजन्य वस्तु, आलु, प्याजदेखि केरा र सुन्तलामा समेत मुलुक परनिर्भर बनिरहेको छ। मुलुकको कुल 44.74% भूभाग वन जंगलले ढाकेको भए पनि नेपालमा वार्षिक 2 अर्बभन्दा बढीको काठ र काठजन्य वस्तु आयात भइरहेको तथ्याङ्क छ। विज्ञहरूले बढ्दो व्यापार घाटा अब मुलुकले थेग्न नसक्ने भन्दै स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने नीति तत्काल ल्याउन माग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।